गुल्मीमा अनुदानको रासायनिक मल कालोबजारी गरी अनधिकृत रूपमा बिक्री वितरण गरेको आरोपमा एक कृषि सहकारीका सचिव पक्राउ परेका छन्। यस जिल्लाको कालीगण्डकी गाउँपालिका वडा नम्बर 1 स्थित नव प्रगतिशील कृषि सहकारी संस्था लिमिटेडले अनुदानमा बिक्री वितरण गर्न प्राप्त रासायनिक मल युरिया डिएपी कालोबजारी गरी चर्को मूल्यमा स्थानीय पसलहरूबाट बिक्री वितरण गरिरहेको भन्ने गोप्य सूचनाका आधारमा प्रहरीले उक्त कार्यमा संलग्न व्यक्तिलाई नियन्त्रणमा लिएको हो। इलाका प्रहरी कार्यालय रिडी गुल्मीबाट खटिएको प्रहरी टोलीले बिहिबार नव प्रगतिशील कृषि सहकारी संस्था लिमिटेडका सचिव सोही स्थानका 44 वर्षीय प्रेम नारायण पाण्डेलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय गुल्मीका सूचना अधिकारी एवं प्रहरी नायब उपरीक्षक डीएसपी वीरेन्द्रवीर विश्वकर्माले जानकारी दिनुभयो। निज पाण्डेलाई सम्पर्कमा ल्याई सोधपुछ गर्दा स्थानीय कृषकहरूलाई बिक्री वितरण गर्न अनुदानमा खरिद गरी ल्याइएको रासायनिक मल स्थानीय व्यापारीहरूलाई अनधिकृत रूपमा बढी मूल्यमा बिक्री गरेको खुल्न आएको उहाँले जानकारी दिनुभयो। प्रहरीले विभिन्न पसल तथा घरहरूबाट रासायनिक मल युरिया 50 केजी तौल भएका 214 बोरा र डिएपी मल 106 बोरा डिएपी मल बरामद गरेको हो। पक्राउ परेका पाण्डे विरुद्ध शुक्रबार कालो बजार तथा केही सामाजिक अपराध तथा सजाय ऐन 2032 अन्तर्गत मुद्दा दर्ता गरिएको छ। जिल्ला प्रशासन कार्यालय गुल्मीबाट 5 दिनको म्याद थप गरी आवश्यक अनुसन्धान कार्य अगाडि बढाइएको प्रहरीले जनाएको छ।